तरङ्ग तरङ्ग यो मनको तरङ्ग सुनाऊ म तिमीलाई कसरी।
प्लिज दिलीप, मलाई यसरी नहेर न, लाज लाग्छ।
लाज त मलाई पनि लाग्छ, तर यो लाज हटेपछि नै मनमा आनन्द पनि आउँछ आन्टी।
सबिना, माथि केबिन आऊ त।
सर बोलाउनु भएको हो?
बस। तल अनितासँग अनिताको कुममा हात राखेर बोल्ने केटाको।
सर, हाम्रै सिरिजमा खेल्न आएको केटा दिलीप हो। हजुरले नै कलाकार खोज्नु भन्नुभएको थियो त।
ओके, त्यो त ठिक छ, तर अनिताको कुममा हात राखेर किन त्यसरी बोलिरहेको त्यो केटा?
सर, मैले भनिहालेँ नि, यो सबै उमेरको असर हो। दुवैको उमेर पनि मिल्छ। यो उमेरमा दुवैजना एकअर्काप्रति आकर्षित हुनु कुनै नौलो कुरा होइन सर। जे जस्तो भए पनि हामीले हाम्रो सिरिज राम्रो बनाउनु पर्छ, त्यही भएर रिहर्सल गर्न जरुरी छ। दिलीप, तिमीले त योभन्दा अगाडि पनि खेलिसकेका छौ होइन त?
हजुर म्याम, मैले योभन्दा अगाडि धेरै सिरिजहरू गरिसकेको छु।
उसो भए अघि मैले दिएको डायलग अनितासँग रिहर्सल गर त।
हुन्छ म्याम। अनिता, त्यो अघि तिमीलाई दिएको डायलग सुरु गर त।
सर, के भयो?
केही पनि होइन, तिमी जाऊ।
अहिले चाहिँ तीर सही ठाउँमै लाग्यो। हेर्दै जा अनिता, म तँलाई सरको नजरबाट बिस्तारै बिस्तारै गिराउँदै जानेछु र सरको नजरमा म मात्र देखिन चाहन्छु।
जाऊ भनेको छैनौ? साँच्चै सबिनाले भने जस्तै अनिताको मेरो उमेरले असर गर्छ त हाम्रो मायामा? यदि यस्तो भयो भने अनिता बिनाको त्यो पल सम्झिँदा त यस्तो छटपटी हुन्छ भने पुग्दा कस्तो?
भोग्नलाई साह्रै गाह्रो हुन्छ, थाहा छ मलाई। तँलाई थाहा हुँदैछ जीवनसँग मेरो ब्रेकअप भएपछि मेरो हालत के भयो भनेर।
बिछोडको कल्पना मात्रै गर्दा त यसरी मुटु छिया छिया हुन्छ भने झन् साँच्चीकै नै बिछोड भयो भने त म त मुटु फुटेरै मर्छु होला।
मर्ने कुरा नगर, एक बारको जुनीमा यसरी हरेस खानु हुँदैन, सबै सहेर बस्नुपर्छ। तर मलाई विश्वास छ पवन सर र तेरो कहिल्यै बिछोड हुँदैन।
सबिना म्याम नभएको भए त म ढुक्कै थिएँ, तर सबिना म्यामले मलाई पवन सरको नजरमा नराम्रो देखाउन कुनै कसुर बाँकी राख्नुहुन्न।
सत्य सहन अलि गाह्रो नै हुन्छ, तर अन्तिममा सत्यकै जित हुन्छ। जति सङ्घर्ष गरेर बाजी जितिन्छ त्यति नै मजा आउँछ, बुझिस्?
हो, म बाजी जितेरै छोड्छु।
बाजी जित्नको लागि मानिसले साम दाम दण्ड भेद सबै अपनाउँछ। उसले आफ्नो बाजी जित्नको लागि दिलीपलाई गोटी बनाएर लिएको हुनुपर्छ। त्यसैले तपाईँले दिलीपमाथि नजर राख्नुपर्छ।
हो, तपाईँले सही भन्नुभयो। सबिनालाई मैले राम्रोसँग चिनेको छु। सबिना अरू केटी जस्तो सहजै हार मान्ने केटी म पर्दिनँ। ऊ बाजी जित्नको लागि जस्तो सुकै चाल पनि चल्न सक्छ। भोलिबाटै तपाईँले अफिस जोइन गर्नुहोस् र दिलीपको बारेमा पत्ता लगाउनुहोस्।
तपाईँको लागि म जे पनि गर्न तयार छु।
Excuse me.
कमला म्याम, तपाईँ मेरो सिटमा बसेर के गर्दै हुनुहुन्छ?
अब यो सिट मेरो हो। पवन सरले आजबाट मलाई उहाँको पर्सनल असिस्टेन्टमा नियुक्ति दिनुभएको छ।
अनि म?
मलाई थाहा छैन, पवन सरले तपाईँ आउने बित्तिकै आफ्नो क्याबिनमा पठाउनु भन्नुभएको छ। जानुहोस्।
हो र सर, मलाई त विश्वास लागेकै थिएन। जब मैले पनि सपना देख्न थालेँ त्यसपछि मलाई पुरै विश्वास भयो, म पनि कसैको इच्छा र चाहना पुरा गर्न जन्मिएकी हुँ भनेर। तर सर।
तर के तर?
सरले मलाई बोलाउनु भएको हो?
हो, बस।
सर, यो के हो? हजुरले मेरो ठाउँमा कमला म्यामलाई राख्नु भएको?
हो, तिमी अब बिदा लिऊ त्यो पदबाट।
अनि म? भनेपछि सरले मलाई अफिसबाट निकाल्न लाग्नुभयो होइन? मेरो यत्रो मेहनतको बदलामा राम्रो उपहार दिनुभयो। Wow sir,
बस, के म तिमीलाई यो अफिसबाट निकाल्छु होला? कसरी सोच्न सक्यौ तिमीले भन त? तिमी त यो अफिसको प्राण हौ, त्यसैले मैले तिमीलाई प्रमोसन दिएको छु। लौ यो promotion letter।
thank you sir.
जाऊ, कमला म्यामले तिमीलाई नयाँ क्याबिन देखाइदिनुहुन्छ।
हस्।
अन्त तिमी पनि जाऊ आफ्नो क्याबिनमा।
हस् सर।
अनिता, दिलीपसँग सावधान रहनु,
हजुर सर। हस् सर, हजुरले चिन्ता नगर्नुहोस्, यो आत्माले हजुरको अर्डर मात्रै मान्छ, ढुक्क हुनुहोस्।
म यही चाहन्छु।
Bye sir.
By. Sabina, माथि क्याबिनमा आऊ त एकचोटि
किन बोलाउनु भएको सर?
बस।
केही काम थियो कि सर?
आज अनिता अफिस आएको छैन?
हजुर आउनुभन्दा पहिला नै दिलीप र अनिता जिस्किँदै बाहिर निस्केको देखेको थिएँ। कहाँ जान लागेको भनेर सोध्न लागेकी थिएँ, फेरि हजुरले किन अनिताको बारेमा चासो राखेको भनेर गाली गर्नुहुन्छ जस्तो लाग्यो, त्यही भएर सोध्नै मन लागेन। एकछिन है सर, म दिलीपलाई कल गर्छु।
ए सबिना म्यामले पो कल गर्नुभएछ, किन गर्नुभएछ? हजुर म्याम।
दिलीप, तिमी कहाँ हो?
हजुर हामी त यो ड्रेस छान्दैछौँ त म्याम। हेर्नु त, ए हेर्नुहोस् त कस्तो छ यो।
सर हेर्नुहोस् त, दिलीप र अनिता कपडा छान्दैछन्, कुन सुहाउँछ भनेर।
Damn it, मैले अनितालाई भनेको थिएँ दिलीपसँग सावधान रहनु भनेर।
मैले त केही बोल्नै हुँदैन, सरले मलाई खाउला जस्तै गरेर गाली गर्नुहुन्छ। अनिताले सरको आँखामा धुलो छरिरहेकी छे, उसको र हजुरको उमेरै मिल्दैन। अनि
Shut up. उमेर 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 सुन्दा सुन्दा कान पाक्न लागिसक्यो। जाऊ आफ्नो काम गर,
सर, यो मेरो चाल हो, मैले नै पठाएको हो उनीहरूलाई सुटिङको लागि कपडा किन्नलाई। हेर्दै जानु सर, म के के गर्दै जान्छु।
जाऊ भनेको सुनेनौ? कतै सबिनाले भनेको जस्तै अनिताले मसँग खेल खेलेको हो त? के मेरै उमेरको कारणले मैले दिलीपसँग सावधानी रहनु भन्दा भन्दै ऊ दिलीपसँग सपिङ गर्न गए कि? अनिता, तिमीले यो राम्रो गरेनौ। सबिनाले दिलीपलाई भिडियो कल गर्नुको अर्थ के हो?
पवन सरको कल। हजुर सर।
अनिता, तिमी कहाँ हो?
हामी हामी सर यता सपिङ गर्न आएको।
को को हो?
दिलीप र म सर।
अनि मैले तिमीलाई दिलीपसँग सावधानी रहु भनेको होइन?
सावधानी नै छु सर।
अनि फेरि दिलीपसँग किन गएको त?
सबिना म्यामले सुटिङको लागि राम्रो राम्रो कपडा चाहिन्छ भन्नुभएको थियो, अनि सपिङ गर्न पठाउनु भएको।
ए हो, ल ल।
हस् सर।
सबिनाले यो सब किन गरिरहेकी छे? आखिर सबिना के चाहन्छे?
म सिर्फ तपाईँलाई मात्रै चाहन्छु सर, सिर्फ तपाईँलाई। तपाईँ मेरो मात्रै चाहना हो। म तपाईँलाई जुनसुकै अवस्थामा पनि पाएरै छाड्नेछु। तपाईँ र मेरो बिच जो आउँछ त्यसको बर्बादीको दिन सुरु हुन्छ, जस्तै अनिताको बर्बादीको दिन सुरु भइसक्यो।
के हो सबिना म्याम, एक्लै कसको बर्बादीको कामना गर्दै हुनुहुन्छ?
कसैको पनि होइन, सिरिजको डायलगहरू यसो समय मिलेको बेलामा प्र्याक्टिस गर्दै बसेको, किनकि हाम्रो सिरिजलाई हिट बनाउनु छ।
ए, कतै म त अनिताको बर्बादीको कामना गर्दै हुनुहुन्छ कि भनेर सोचेको।
अनिता मेरो बहिनी जस्तै हो, किन म उसको बर्बादी चाहन्छु र?
बहिनी जस्तै हो, तर बहिनी त होइन नि।
कमला म्याम, तपाईँले भन्न खोज्नु भएको के हो?
सबै समयले बताउँछ म्याम, अलि सचेत भएर पाइला चाल्नु होला। 2 बजिसक्यो त म्याम, खास खाने होइन र?
हुन्छ, तपाईँ जाँदै गर्नुहोस्, म आउँछु।
सर, यो सिरिजमा टाइटल सङ पनि राखौँ न है, त्यसमा हामी दुईजना मोडलिङ गर्न पनि हुन्छ।
तिमीले भनेपछि नहुने के कुरा छ र? तिमीले जे भन्छौ यो सिरिजमा त्यही हुन्छ।
Thank you sir, मेरो प्यारो सर।
के जलेको गन्ध आयो यस्तो?
मलाई त त्यस्तो केही गन्ध आएको छैन त सर, हजुरलाई गन्ध आएको छ त?
मलाई पनि छैन त।
मलाई चाहिँ कसै कसैको दिल जलेको गन्ध आयो।
कमलाजी, तपाईँ पनि बेला बेलामा साह्रै मजाक गर्नुहुन्छ। सबिना, किन उठेको? अब अनिताले गाना राख्ने भनिहाली, गाना कसलाई लेख्न दिने भन त?
म वासरुम गएर आउँछु।
अनि अन्त कसै कसैको दिल वासरुम जाने गरी नै जलाइदिने त।
ए म्याम पनि।
अनिता, अब गाना राख्ने भइहाल्यो, कस्तो गाना राख्ने होला भन त?
साँच्ची भनौँ त,
भन न,
गाना यस्तो होस्, गाना यस्तो होस् कि
कस्तो होस् भन न।
म एकदमै चञ्चल हुन्छु, सरले मलाई एकदमै मन पराउनुहुन्छ, त्यो एकान्त बगैँचामा म नाचिरहेको हुन्छु।
तिमी सामु चञ्चलता सधैँ पोख्न पाऊ, यी आँखामा तिमीलाई भुलाउन पाऊ। सधैँ सधैँ यो मनको तरङ्ग तिमीमै दर्शाउन पाऊ। हराएर आफूलाई तिमी भित्रै पाऊ, तिम्रो मन मुटुमा डेरा जमाइरहन पाऊ। तिम्रो अङ्गालोमा आफूलाई मात्र पाऊ, यो मनको म प्रत्येक पल तिम्रो स्पर्शमा, बाँधिन चाहन्छु म प्रत्येक पल तिम्रो अङ्गालोमा।
सर, सर, के सोच्नु भएको?
म तिम्रो त्यो शब्द शब्दलाई महसुस गरिरहेको थिएँ।
शब्द शब्दले घोचेको छ यो मेरो मुटुमा। हुँदा हुँदै अब म मजाकको पात्र बने होइन।
तिमीले भनेपछि नहुने कुरा के छ र? तिमीले जे भन्छौ यो सिरिजमा त्यही हुन्छ।
Thank you sir, मेरो प्यारो सर।
यो नखर मौरीलाई हुने भए म चोक्टा चोक्टा पारेर खान्थेँ। मैले जे गर्दा पनि किन बचिरहेकी छ यो? कसरी गिराउने होला मैले यसलाई पवन सरको नजरबाट?
Anita, happy birthday to you.
Pawan sir, Pawan sir, Pawan sir! Dilip, तिमी यहाँ किन आएको? तिमीले गर्दा पवन सर रिसाएर जानुभयो।
म त तिमीले नै बोलाएर आएको।
मैले तिमीलाई किन बोलाउनु?
अनिता, यो एसएमएस तिमीले नै पठाएको होइन? हेर, राम्रोसँगले हेर।
दिलीप, भोलि मेरो जन्मदिन छ, तिमी चाँगाथलीको मन्दिर पछाडि आऊ है। यसपालिको जन्मदिन म तिमीसँगै मनाउन चाहन्छु।
मैले यो मेसेज गरेको छैन। तिमी को र मैले तिमीलाई मेसेज गर्नलाई?
तिम्रो नम्बरबाट आएको एसएमएस तिमीले नै गरेकी छैन भन्छ भने त्यसमा मेरो के को दोष? जब तिम्रो नम्बरबाट एसएमएस गरेकी छैन भने कसले गर्यो त तिम्रो नम्बरबाट मलाई एसएमएस?
मलाई के थाहा?
कतै अनिताको मोबाइलबाट सबिना म्यामले त मलाई एसएमएस गर्नु भएन?
अनिताको नम्बरबाट मैले नै दिलीपलाई एसएमएस गरेको हो। पवन सरको नजरबाट म अनितालाई गिराउन जस्तो सुकै हरकत गर्न पनि तयार छु। जब मलाई अनिताको बर्थडे भन्ने थाहा भयो तब। Good morning Anita.
आज के सुन्दैछु म सबिना म्यामको मुखबाट?
अनिता, गुड मर्निङ भनेको सुनेनौ?
मर्निङ म्याम, केही काम थियो कि म्याम?
काम हुनै पर्छ र तिम्रो क्याबिनमा आउनलाई?
त्यो त पर्दैन, तर केही न केही त होला नि।
भोलि तिम्रो जन्मदिन रे नि हो?
हो म्याम,
हाम्रो अफिसको एउटा रुल्स छ, जसको बर्थडे भए पनि अफिसले सेलिब्रेट गरिदिन्छ। ला अनिता, मैले त मेरो मोबाइल मेरै क्याबिनमा छोडेर आएछु। मलाई तिम्रो मोबाइल एकछिन देऊ न, भोलि बर्थडेको लागि केक अर्डर गर्छु।
लिनु म्याम।
Thank you. आज चाहिँ पवन सरको अनुहार हेर्न लायक हुनेछ। अब चाहिँ पक्कै पवन सरको रिस अनिताले देख्छे।
साँच्चीकै अनिताले मसँग मजाक गरेकी हो त? नत्र भने यो सब के हो? के साँच्चीकै सबिनाले भने जस्तै अनितालाई मैले चाहिने भन्दा बढी महत्त्व दिएकै हो त? यो सब मेरो उमेरकै कारणले हो त? आखिर किन दिलीपसँग मैले अनितालाई सावधान हो भन्दा भन्दा पनि ऊ, अनिता तिमीले यो पक्कै राम्रो गरेनौ।
यो चालले चाहिँ पक्कै काम गरेछ। देखिस् अनिता, अब तेरो दुःखको दिन सुरु भयो। अब यो प्रोजेक्टबाट त आउट भइस्।
सर, हजुरले बोलाउनु भएको
हो, बसिबक्स्योस्।
सर, किन त्यस्तो भन्नुभएको?
मैले तिमीलाई दिलीपसँग भन्नुहोस्।
सुन्नुहोस् सर, यसमा अनिताको दोष छैन सर। सबिना म्यामलाई सोध्नुहोस्, हिजो अनिता म्यामको क्याबिनमा किन जानुभयो भनेर।
मलाई तिम्रो मोबाइल एकछिन देऊ न, भोलि बर्थडेको लागि केक अर्डर गर्छु।
सबिना, यो सब के हो?
हजुर सर।
हिजो तिमी अनिताको क्याबिनमा गएको थियौ?
गएको थिएँ सर।
किन गएको?
सर, अनिताको बर्थडे भन्ने थाहा पाएर उसको बर्थडे अफिसले सेलिब्रेट गरिदिन्छ भन्नलाई हाम्रो अफिसको रुल्स अनुसार यो मेरो ड्युटी थियो सर।
यो त मैले माने, तर तिमीले अनिताको मोबाइल चाहिँ किन लिएको?
मैले मेरो मोबाइल क्याबिनमै छोडेको थिएँ, सो अनिताको मोबाइलबाट मैले केक अर्डर गर्नलाई हो सर। नभए अनिताको मोबाइल चेक गर्नुहोस् न।
ल भयो, यो बेकारको तर्क गरेर म समय खेर फाल्न चाहदिनँ। सबैजना आफ्नो क्याबिनमा गएर काम गर्ने। अनिता, तिमी बस। के साँच्चै तिमीले दिलीपलाई कल गरेर बोलाएको होइन नि?
हजुरसँग झुट बोल्ने त कुरै हुँदैन सर, कल्पना पनि गर्न सक्दिनँ। शङ्काले लङ्का जलाउँछ सर, शङ्का गर्न छोड्नुहोस्।
ओके ओके, ल नरौ, ल आँसु पुछ।
सर, हजुरलाई त मैले योभन्दा अगाडि त रक्सी खाएको कहिले देखेको थिइनँ त।
रक्सी मात्र होइन, आज के के खान मन छ के के।
के सर?
तेरो यो कपडा खोल, तेरो यो शरीरलाई म भाइरल बनाएर त्यसको रसपान गर्न चाहन्छु।
सर, के भन्दै हुनुहुन्छ तपाईँ? यो यस्तो मजाक नगर्नुहोस् न सर।
मजाक रे? म मजाक गर्ने मुडमा छैन। कपडा खोल, कपडा खोल भनेको सुन्यो? कपडा खोल।
नाइ सर।
नाइ रे, म नाइ सुन्न चाहन्न। मैले तेरो कपडा खोल्नु पर्यो भने तँलाई म मारिदिन्छु। साला त मैले भनेको नमान्ने, साला मैले भनेको नमान्ने त तँलाई मारिदिन्छु। साला अझ मारिदिन्छु, साला मैले भनेको।
तरङ्ग तरङ्ग यो मनको तरङ्ग सुनाउँ म तिमीलाई कसरी, तरङ्ग तरङ्ग यो मनको तरङ्ग सुनाउँ।
कसरी आँखा जो त्यो आभास भो मायाको, देखेको पलभरमै अपनत्वको महसुस भो, सम्हाल्यो कसरी बुझाउ मन कसरी, उमङ्ग यो मनको तिमी सामु दर्शाउ कसरी। तरङ्ग तरङ्ग यो मनको तरङ्ग सुनाउ म तिमीलाई कसरी। छटपटी हुन थाल्यो देखेको तो पलबाट घायल घायल मन झर्छ, आँसु सम्हालिन नसकेर आघात भएको छु, बाँच्छु कसरी यो विक्षिप्त मुटु लिएर हाँसु कसरी। तरङ्ग तरङ्ग यो मनको तरङ्ग सुनाउ म तिमीलाई कसरी।